Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ मैले एउटा यस्तो इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गर्दैछु जुन चाहिँ हामी जस्तो साना साना युट्युबर युट्युब भर्खर सुरु गरेकोहरूलाई चाहिँ यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है त। मेन भनेको मेरो रिसेन्टली मेरो च्यानल मोनिटाइज भयो अनि कसरी भयो र मैले कसरी गरेँ भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु र कसरी गर्ने भन्ने कुरा पनि तपाईँहरूलाई सिकाउँछु है त। मैले पहिला चाहिँ हाम्रो मोनिटाइज हुनको लागि दुईटा क्राइटेरिया पुरा गर्नुपर्छ। एउटा क्राइटेरिया भनेको 1K subscriber र अर्को भनेको 4000 वाच our पुर्याउनु पर्छ अथवा सर्ट्सबाट चाहिँ 10 मिलियन भ्युज चाहिँ विदिन 3 मन्थ्सभित्र चाहिँ कम्प्लिट भएको हुनुपर्छ। त्यसपछि चाहिँ हाम्रो च्यानल मोनिटाइज हुन्छ। र अब सम्पूर्ण सानो सानो युट्युबर, म जस्तै युट्युबर युट्युब भर्खर सुरु गर्नेहरूको लागि चाहिँ 4000 कसरी पुर्याउने भन्ने कुरा हुन्छ नि। यो त 400 होइन, 40 होइन, 4000 हजार वाच our भनेको त एकदम म्यासिभ लाग्छ नि, तर इजी ट्रिक छ यदि तपाईँहरूले यो कुराहरू फलो गर्नुभयो भने। फर्स्टमा चाहिँ अब म सरसर टपिकमा जान्छु। एउटा भनेको चाहिँ कन्टेन्ट हो है। तपाईँले कन्टेन्ट कस्तो बनाउनुहुन्छ भन्नेमा भर पर्छ। यदि तपाईँले कन्टेन्ट चाहिँ होइन अहिलेको जुन मान्छेहरूले हेर्न खोजिरहेको जस्तै मोटो भ्लगिङहरूको, फुडहरूको, मुकबाङहरूको भयो होइन, अब एउटा इन्फर्मेसनवाला, इन्फर्मेटिभवालाहरू भयो, त्यस्तोवाला यदि तपाईँले त्यस्तोवाला कन्टेन्ट बनाउनुहुन्छ भने त्यस्तो कन्टेन्टहरू चाहिँ एकदम हाई भ्युजमा जान सक्छ है, मासले मन पराउन सक्छ। त्यही भएर त्यस्तो यदि तपाईँहरूले त्यस्तो भिडियोहरू बनाउनुहुन्छ भने चाहिँ अझ बनाउनुहोस्, त्यस्तै खालको भिडियोहरू बनाउँदै गर्नुहोस् होइन। अनि अर्को भनेको कन्टेन्ट त भयो, कन्टेन्ट पछिको टाइम, अर्को भनेको टाइम ड्युरेसन है। कसरी कति आवर कति मिनट कसरी बनाउने भन्ने हुन्छ। कुनै 2 मिनट हालिदिनु होला, 3 मिनट हालिदिनु होला, कुनै 7 मिनट, त्यसरी होइन। एटलिस्ट तपाईँले 10 देखि 15 मिनटको यदि भिडियो तपाईँले अपलोड गर्नुभयो भने त्यसले चाहिँ तपाईँको 4000 वाच our पुर्याउनको लागि एकदम हेल्प गर्छ है। किनभने टाइम हो नि त, वाच our पुर्याउनलाई त हामीलाई टाइम चाहियो। एउटा कन्टेन्ट त भइहाल्यो, त्यसपछि त्यो कन्टेन्ट चाहिँ कति टाइमको बनाउने भन्ने कुरा हो कि। तपाईँहरूले 1 घन्टाको नबनाउनुहोस् वाच our बनाउनलाई, मान्छेले हेर्न खोज्दैन नि त। 1 घन्टाको भिडियो कसले हेरेर बस्न सक्छ, अहिले टाइमै हुँदैन क्या। तपाईँको भिडियो हेर्दै त अर्को भिडियो हेरिसकेको हुन्छ। त्यही भएर एकदम ठिक्क टाइमको 10 देखि 15 होइन, त्यस्तो भिडियोहरू बनाउनु भयो भने चाहिँ जसले पनि हेर्न खोज्छ। तपाईँले 1 घन्टाको बनाउनु झ्याउ लाग्छ नि त मान्छेहरूलाई, त्यत्रो हेर्ने टाइमै हुँदैन क्या। त्यही भएर तपाईँले कन्टेन्ट बवालै छ भने त 1 घन्टाको फरक परेन, तर यदि कन्टेन्ट चाहिँ छोटो मिठो बनाउनुहुन्छ भने एटलिस्ट 10 देखि 15 मिनटको चाहिँ तपाईँले कन्टेन्ट बनाउनै पर्छ है, त्यति बनाउनै पर्छ। अब थर्ड कुरा भनेको थम्बनेल। तपाईँले यदि थम्बनेल चाहिँ अट्र्याक्टिभ हेर्दाखेरि नि थम्बनेल तपाईँको फर्स्टमै भनेको भिडियो त प्ले हुँदैन, हेरिराख्दैन मान्छेले। तपाईँको ठ्याक्कै युट्युब खोल्ने बित्तिकै तपाईँको थम्बनेल चाहिँ अट्र्याक्टिभ हो कि, त्यसले चाहिँ अट्र्याक्ट गर्ने बित्तिकै मान्छेले भित्र के रहेछ हेर्न खोज्छ नि त। त्यही भएर थम्बनेल चाहिँ एकदम इम्पोर्टेन्ट छ। थम्बनेल अनि किवर्ड्स है, के लेख्ने है, अब कस्तो खालको कन्टेन्ट छ भित्र, अहिले मान्छेले ओहो भन्ने खालको होस् न होइन, के रहेछ भन्ने खालको होस् न, त्यस्तो खालको यदि कन्टेन्टहरू बनाएर अनि त्यसै अनुसारको टाइम मिलाएर त्यसपछि तपाईँले त्यही अनुसारको थम्बनेल हालेर होइन, किवर्ड्स त्यसरी नै मिलाउनु भयो भने तपाईँको भिडियो अरूले पनि मन पराउन सक्छ। फोर्थ कुरा भनेको चाहिँ यदि तपाईँले भिडियो बनाउँदाखेरि कुनै पनि थर्ड पार्टी सोर्सको म्युजिक होइन, अडियोहरू अथवा भिडियो क्लिपहरू, सानो सानो क्लिपहरू हाल्नुभएको छ भने यदि त्यो क्लिपले चाहिँ तपाईँको यदि कपिराइट्स आउँछ भने त्यो अभोइड गर्नुहोस्। कपिराइट्स यदि आयो भने तपाईँको च्यानललाई ग्रो हुनलाई इम्प्याक्ट हुन्छ है। त्यो कपिराइट कति कस्तो खालको भन्ने हुन्छ, तर जे होस् तपाईँको च्यानल ग्रो हुनलाई त्यो एउटा फ्याक्टर हो जुनले चाहिँ तपाईँको ग्रो हुनलाई रोक्छ। त्यही भएर तपाईँहरूले अरूको भिडियो, अरूको अडियो होइन, जे युज गर्नुहुन्छ त्यो बेला यदि तपाईँ अपलोड गर्ने बेला यदि कपिराइट्स आउँछ भने चाहिँ तपाईँले त्यो अभोइड गर्नुहोस्। कपिराइट चाहिँ तपाईँले युजै नगर्नुहोस्, बुझ्नुभयो नि होइन, कपिराइट्स युज गर्नु भएन है। अनि अर्को भनेको अहिले चाहिँ कति युट्युबरहरूले, युट्युब जुन कन्टेन्ट क्रिएटरहरूले चाहिँ त्यो वाच our बढाउनलाई तपाईँले यो गर्नुहोस्, त्यो गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भन्दा पनि मेन भनेको चाहिँ तपाईँको भिडियो कस्तो हुन्छ डिपेन्ड, अनि तपाईँको भिडियोको टाइम ड्युरेसन कति हुन्छ, त्यसपछि थम्बनेल के युज गरिराख्नु भएको छ, कस्तो कन्टेन्टको हो भनेर यदि थम्बनेलबाट नै तपाईँको प्रष्ट हुन्छ, मान्छेलाई हेर्न खोज्छ, मान्छेलाई अट्र्याक्ट हुन्छ भने तपाईँको भिडियो एकदम भाइरल हुन्छ। त्यो भाइरल हुने बित्तिकै, हेर्ने बित्तिकै वाच our बढ्यो नि त होइन। वाच our बढेपछि तर त्यो वाच our चाहिँ 365 डेज भनेको एक वर्षभित्र हुनुपर्छ। यदि तपाईँको एक वर्षभित्र त्यो वाच our time 4000 time पुगेन भने चाहिँ पहिलाको वाच our, पहिलाको फर्स्ट भिडियोको वाच our चाहिँ फेरि घट्दै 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 जान्छ, फेरि तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर अनि तपाईँले त्यो वाच our चाहिँ सकभर एक वर्ष पुग्नको लागि ट्राई गर्नुहोस्। अनि अर्को कुरा भनेको तपाईँले भिडियो कसरी हाल्नुहुन्छ भन्नेमा पनि डिपेन्ड हुन्छ। तपाईँले हप्तामा एउटा अथवा महिनामा एउटा, मन लाग्ने बेला तिनवटा हालिदिनुहुन्छ, मन नलाग्ने बेला छैन, त्यस्तो गर्नुभयो भने झन् त्यो तपाईँको युट्युबमा इन्गेजै हुँदैन क्या। त्यही भएर तपाईँले यदि भिडियो हाल्नुहुन्छ भने चाहिँ कसरी हाल्नुहोस् भने हप्तामा एटलिस्ट तिनवटा हालिदिनुहोस्, तिनवटा तिनवटा गर्नुहोस्। तपाईँले त्यो यदि तपाईँको कन्टेन्ट यदि भाइरलै नभए पनि तपाईँको भिडियो हालिराख्नुहुन्छ नि, मान्छेले एक घन्टा हेर्नुहुन्छ, अरूले हेर्ला होइन, त्यस गर्दाखेरि तपाईँले 365 दिनमा त कतिवटा भिडियो हाल्नुहुन्छ त, मान्छेले एक एक घन्टा गरेर अथवा दुई दुई घन्टा गरेर नि तपाईँले 4000 आवर त एक वर्षमा पुऱ्याउन सक्ने भयो नि त। त्यही भएर तपाईँले content, duration, thumbnails, keywords के कस्तो खालको होइन भनेर त प्रश्न हुनु पऱ्यो नि त। अनि त्यसपछि कति टाइमभित्र चाहिँ तपाईँ हालिराख्नुहुन्छ। त्यही भएर तपाईँले भिडियो चाहिँ हालिराख्नुहोस्, कन्टेन्ट बनाइराख्नुहोस् अनि सेयर गर्दै गर्नुहोस्, अवश्य पुग्छ है त। त्यसरी नै हो मेरो पनि पुगेको, त्यही भएर तपाईँहरूलाई सानो सेयर गरेको। Thank you for watching. अनि तपाईँलाई पनि हेल्प हुन्छ होला जहाँसम्म लाग्छ। अहिलेलाई चाहिँ हामी फेरि भेट्छौँ अर्को भिडियोमा। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि म मेरो भिडियोहरूलाई पनि लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। See you next time.